Welcome to Phoenix Podcast. म हुँ तपाईँको मोडरेटर र आजको एपिसोड एकदमै स्पेसियल छ। आज हामीसँग हुनुहुन्छ युनिभर्सल कलेजका Head of Academic Programs Vishnu Pandey sir. शिक्षा क्षेत्रलाई नजिकबाट उहाँले विगत लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँबाट धेरै कुराहरू बुझ्न सक्ने प्रयास गर्दैछौँ आजको एपिसोडमा। आजको एपिसोडमा हामीले शिक्षा क्षेत्र कस्तो छ, कस्तो हुनुपर्छ र अब भविष्यमा विद्यार्थीले आफ्नो अध्ययन सँगसँगै आफ्नो फ्युचर कसरी बिल्ड गर्न सक्छन् र भविष्य उनीहरूको उज्जवल कसरी बन्न सक्छ आदि विषयसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। आजको एपिसोडमा विष्णु पाण्डे सरलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते सर।
नमस्ते।
फिनिक्स पोडकास्टमा हजुरलाई हार्दिक स्वागत छ। होइन, शिक्षा जगतको विषयलाई समावेश गरेर विष्णु पाण्डे सरबाट हामीले धेरै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ।
म चाहिँ पश्चिम पहाडी जिल्ला गुल्मीमा जन्मेको हुँ। मैले चाहिँ 2053 सालको फागुनको 4 गतेबाट म शिक्षा क्षेत्रमा आबद्ध भएँ। म त्यति बेला गुल्मीमा रेडियस पब्लिक हाई स्कुल भन्ने छ, अहिले पनि छ, त्यहाँ म चाहिँ टिचरको रूपमा नियुक्ति भएँ। त्यसपछि म प्राइभेट सेक्टरमै कन्टिन्युसली, बिचमा 1-2 वर्ष ब्रेक भयो, त्यो बाहेक म कन्टिन्युसली प्राइभेट स्कुलमा, प्राइभेट कलेजमा म चाहिँ शिक्षा क्षेत्रमै म आबद्ध छु। र विशेष गरी म शिक्षाको प्रशासनिक क्षेत्रमा कम र शिक्षाको म टिचरको रूपमा बढी चाहिँ म आफूले काम गरिरहेको छु। प्रशासनिक क्षेत्रमा पनि केही केही थोरै समय केही काम गरेँ र अहिले पनि बढी चाहिँ पढाउने र कम चाहिँ प्रशासनिकै मा भित्र आबद्ध छु। हेड अफ एकाडेमिक प्रोग्राम्स भनेपछि केही थोरै थोरै प्रशासनिक कामहरू गर्नुपर्छ। अब यसमा यस्तो छ, यसमा कस्तो छ भन्दाखेरि शिक्षामा अब अहिले शिक्षा अहिले पछिल्लो समय एकदम ऱ्यापिडली चेन्ज, परिवर्तन भइरहेको छ। यसलाई हामीले करिकुलम र बजारलाई मिलाउनको लागि हम्मे हम्मे जस्तो पनि छ। जुनसुकै सेक्टरबाट आए पनि सके एक वर्षको मिल्यो भने त 2 वर्षको भए राम्रो, 2 वर्षको भए राम्रो हुन्छ, नभए एक वर्षको टिचिङ ट्रेनिङ लिँदा राम्रो हुन्छ। जस्तै काठमाडौँ युनिभर्सिटी 1 इयर एमएड चलाएको छ क्यारे, अब टियुमा पनि 1 इयर बिएड छ। त्यो गर्न बित्तिकै के हुन्छ भने हामी जुनसुकै म्यानेजमेन्टमा मास्टर गरौँ अनि क्लासमा आएर हामीले पेडागोजीहरू, विभिन्न पेडागोजीहरू हामीले चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ। अब नलेज त एकदमै हुन्छ, राम्रो छ टिचर, तर कुरा के छ भने कसरी पढाउने, कसरी सिस्टमेटाइज गर्ने भन्ने कुरा थाहा नहुँदा पनि स्टुडेन्टलाई एकदम अप्ठ्यारो परिराखेको हुन्छ, होइन? एउटा त्यो छ। सबै हामी टिचरले जुनसुकै टिचिङ फिल्डमा लागेका टिचरले सके एउटा ट्रेनिङ एक वर्षकै लियौँ, होइन? नभए चाहिँ विभिन्न ट्रेनिङहरू भइरहेको छन्, जस्तो मैले पछि भनौँला, युनिभर्सिटी कलेजले पनि विभिन्न ट्रेनिङहरू हामी सञ्चालन गरिराखेका हुन्छौँ, होइन? वर्षको कम्तीमा दुईवटा ट्रेनिङ टिचरको लागि गरिराखेका हुन्छौँ, पेडागोजी सम्बन्धी, रिसर्च सम्बन्धी गरिराखेका हुन्छौँ। अब त्यो अब अरू अरू कलेजले पनि चलाउनुहुन्छ होला। टिचर चाहिँ अब टिचिङमा पनि के छन् त, त्यसका थियोरीहरू के छन्, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा त त्यो मिनिमम क्राइटेरिया हो। त्यसका नयाँ नयाँ इनोभेसनहरू, नयाँ नयाँ कुराहरू चाहिँ अब एजुकेसन सेक्टरको सरहरूलाई, प्रोफेसरहरूलाई, उहाँ सरहरूलाई बढी थाहा हुन्छ। तर हामी चाहिँ कम्तीमा एजुकेसन ब्याकग्राउन्ड नभए पनि, थोरै भए पनि हामी कसरी पढाउने, कसरी कोर्स ब्रेकडाउन गर्ने, कसरी कसरी हामी चाहिँ एकाडेमिक क्यालेन्डर अथवा एजुकेसनल क्यालेन्डरसँग हामी चाहिँ ठ्याक्क टाइअप हुने, कसरी चाहिँ ब्लेन्ड गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्नै पर्ने हुन्छ। नभए चाहिँ क्लासमा जाने, स्टुडेन्टलाई पढाउनु त पढाइयो, तर के पढाइयो भन्ने कुरा आफैलाई थाहा नहुन सक्छ। पढाउनु त पढाइयो, हामीले चाहिँदोभन्दा बढी पढाउन पनि सक्छौँ, चाहिँदोभन्दा कम पढाउन पनि सक्छौँ। त्यो कति पढाउने भन्ने सिलेबस र टिचिङ जुन पेडागोजी, जुन हामी पेडागोजी छ नि, त्यसले चाहिँ हामीलाई काम गरिराखेको हुन्छ। अब टिचरले हामी चाहिँ डिजिटली लिटरेट र यतापट्टि हामी एजुकेसन ब्याकग्राउन्डको नभए पनि हामीले चाहिँ टिचिङ सम्बन्धी केही न केही हामीले ट्रेनिङ लिनुपर्ने हुन्छ। त्यसो गर्दा हामी क्लासमा धेरै कुराहरू गर्न सक्छौँ र त्यसपछिको कुरा अब अरू गभर्मेन्टले गर्ने कुराहरू, बजारमा गएर हाम्रा विद्यार्थी बिक्री, विद्यार्थी हामी चाहिँ इम्प्लोइड हुन्छन् कि हुँदैनन्, त्यहाँ गएर हुन्छन् हुन्न भन्ने कुरा एउटा मात्रै फ्याक्टरले त काम गर्दैन, तर हाम्रो तर्फबाट हामीले बेस्ट दिन सक्नुपर्छ।
कक्षा कोठामा गएर शिक्षकले करिकुलमलाई मात्रै, पुस्तकलाई मात्रै फोकस गरेर भएन कि एक्स्ट्रा करिकुलर एक्टिभिटिज लगायत स्वयं शिक्षकले पनि कसरी पढाउनु पर्छ भन्ने ट्रेनिङ यदि आवश्यक छ भने लिनुपर्छ भन्ने विषयमा सरले धेरै राम्रो कुरा राख्नुभयो। हो, अहिलेको शिक्षा परिवेशलाई हेर्दा हामीले धेरै सङ्घ संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा टिचर लगायत सम्पूर्ण जसले कक्षा कोठामा विद्यार्थीसँग नजिकबाट विद्यार्थीलाई बुझ्ने र विद्यार्थीलाई सिकाउने जुन काम गर्नुहुन्छ, उहाँले पनि बुझ्नुपर्ने हुन्छ कि कसरी विद्यार्थीलाई सही तरिकाबाट हामीले पढाउन सक्छौँ अथवा विद्यार्थीलाई बुझाउन सक्छौँ। त्यो एकदमै सान्दर्भिक विषय रह्यो। अब सरलाई मैले यही विषयसँग सम्बन्धित रहेर फेरि नयाँ एउटा जिज्ञासा राखेँ। सर, विद्यार्थीलाई प्रभावित पार्नलाई जुन सरले भने जस्तै अझै शिक्षालाई गुणस्तर बनाउन र कक्षा कोठालाई प्रभावकारी बनाउन, अझै शिक्षाको लाई अझै गुणस्तरीय बनाउन शिक्षकको भूमिका अझै के के रहन्छ?
शिक्षक कक्षामा अब पहिलाको ट्रेन्डमा के छ भने शिक्षा दिनु भनेको वान वे ट्राफिक जस्तै, शिक्षक म मात्रै जान्ने हुँ होइन, शिक्षकसँग नलेजको खानी हुन्छ भन्ने जुन ट्रेन्ड थियो नि, त्यो ट्रेन्ड चाहिँ अहिले धेरै भत्किसकेको छ। स्टुडेन्टहरू हामीभन्दा धेरै स्मार्ट हुन पनि सक्छन् क्लासमा। त्यसको लागि शिक्षक चाहिँ फेसिलिटेटर हुने हो, क्लासमा गएर फेसिलिटेटर हुने हो र शिक्षकले स्टुडेन्टको लर्निङलाई फेसिलिटेट गर्ने हो। त्यसको लागि कहिलेकाहीँ त इन्स्ट्रक्सन दिनुपर्ने हुनसक्छ, कहिलेकाहीँ मेथडहरूमा, टिचिङ मेथडमा लेक्चर मेथड त हामी प्रयोग गर्छौँ। लेक्चर मेथड हामीले कहिलेकाहीँ के भन्ने सुन्छौँ भने यो लेक्चर मेथड भनेको हुन्न, यो आउटडेटेड होइन, त्यस्तो होइन। सुरुमा केही न केही हामीले चाहिँ लेक्चर दिनु पनि पर्ने हुन्छ, त्यसपछि क्वेसन आन्सर गराउनु पर्ने हुनसक्छ, ग्रुप डिस्कसन गराउनु पर्ने हुन्छ होइन। अब स्टुडेन्टलाई कहिलेकाहीँ, अब मेरो सब्जेक्ट चाहिँ इङ्ग्लिस हो होइन, इङ्ग्लिसमा के हुन्छ भने त्यहाँ इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, क्रिटिकल थिङ्किङ भन्ने कुराहरू हुन्छ। अनि बच्चा बच्चीले कहिलेकाहीँ के हुन्छ भने त्यसलाई मोटिभेट गर्ने हो भने तिमीले पनि सक्छौ है, तिमीले पनि गर्न सक्छौ है भन्ने हो भने उनीहरूलाई त्यो एउटा चाहिँ तिनीहरूको दिमागमा त्यो पसालिदिने हो भने तिमी पनि सक्छौ भन्ने गरेर कहिलेकाहीँ टिचरले भन्दा कहिलेकाहीँ अवस्था त कस्तो भएको छ भने मैले भन्दा कहिलेकाहीँ स्टुडेन्टले राम्रो आइडियाहरू जेनेरेट गरेको हुन्छ, म तयारी गरेर गएको हुन्छु। अनि कहिलेकाहीँ स्टुडेन्टले ग्रुप डिस्कसन अरूसँग छलफल गरेर, साथीसँग छलफल गरेर ऊ एक्लै 5 मिनटको 2 मिनटको टाइम दिएर ल यसलाई ब्रेन स्टर्म गर अथवा यसको बारेमा सोच भनेर भन्दाखेरि उसले चाहिँ कहिलेकाहीँ मैले सोचेभन्दा धेरै राम्रो एन्सर भनेको हुन्छ। यसको मतलब के हो भने स्टुडेन्टलाई मोटिभेट गर्नु। क्लासको कुरामा के हुन्छ भने स्टुडेन्टलाई तिमी सक्छौ भन्ने कुरा मोटिभेट गर्नुपर्छ। स्टुडेन्टलाई गाली गरेर थर्काएर हुँदैन। म चाहिँ प्राइभेट सेक्टरबाट आएको, प्राइभेट सेक्टरमै पढाएको टिचर हुँ। प्राइभेट हाम्रो पालामा त्यति बेला के हुन्थ्यो भने म चाहिँ 17-18 वर्षको हुँदाखेरि म चाहिँ टिचिङ फिल्डमा लागेँ। त्यति बेला धेरै स्टुडेन्टलाई अलिकति अहिलेको भन्दा बढी फिजिकल पनिसमेन्ट दिने हुन्थ्यो, तर मैले चाहिँ त्यति बेला मैले दिन्थेन, अलिअलि थोरै थोरै दिन्थेँ, तर म कम पिट्ने टिचर हुँ। उति बेलादेखि मेरो नेचर पनि अलिकति त्यस्तो भएर पनि होला कम पिट्ने। र पछि पछि त पिट्ने कुरालाई त म अहिले त कम्प्लिटली, अब त्यति बेला पिट्न पनि त्यस्तो स्टुडेन्टलाई डर देखाउन केही थोरै गरियो होला, तर एकदमै पहिला पहिला त्यस्तो चलन हुन्थ्यो नि त पिट्ने थर्काउने, तर म एकदमै कम, पिट्न हुँदैन भन्ने त्यति बेला 17-18 वर्षको उमेरमै मलाई त्यति बेला लागेको थियो क्या। स्टुडेन्टलाई मोटिभेट गरेरै हुन्छ। म म्याथमेटिक्स पनि पढाउँथेँ त्यति बेला, जुनियर स्टुडेन्टलाई म्याथमेटिक्स पनि पढाउँथेँ, किनभने मेरो इन्टरमिडिएट म्याथमेटिक्स पनि हो। म्याथमेटिक्स गाह्रो हुन्छ भन्थ्यो त्यति बेला स्टुडेन्टलाई केही गर भन्ने, यो किन गरिएन सोध्ने खोज्ने स्टुडेन्टको पछि त लाग्नुपर्छ, तर स्टुडेन्टलाई बढीभन्दा बढी तिमीले सक्छौ भन्ने मोटिभेट, त्यही नै हो सबभन्दा ठुलो कुरो। स्टुडेन्टलाई मोटिभेट गरिसकेपछि र त्यो अब सिनियर क्लासमा भनेको मतलब ब्याचलरतिर त्यसको रेलेभेन्सी चाहिँ भनिदिनुपर्छ क्या स्टुडेन्टलाई। यो पढिसकेपछि तिमीले जस्तो इङ्ग्लिस पढेर बिजनेसको स्टुडेन्टले बिबिए पढिरहेको छ, यो चाहिँ इङ्ग्लिस लिट्रेचर अथवा यो पढेर के हुन्छ भन्ने कुरा मैले भनिदिनुपर्छ। प्रत्येक सरहरूले के भनिदिनु पर्यो भने आफ्ना सर म्याडमहरूले भन्नुहुन्छ, तर पनि अझै उनलाई बुझ्ने गरी सबैले भन्नुहुन्छ। सबै सरहरू क्याम्पस पढाउने, स्कुल पढाउने सबै आफ्नो ठाउँमा होइन कम्पिटिसन गरेर आउनुभएको। अब कलेजले अब स्कुलले राम्रो चाहिँ कम्पिटिसन बनाएर राखेको हुन्छ, राम्रो टिचर राखेको हुन्छ, तर के भनिदिनु पर्यो भने हामी सबैले यसको रेलेभेन्स के मार्केटमा जाँदाखेरि, अथवा भोलि मार्केट मात्रै होइन, भोलि जीवनमा तिमीहरूलाई यो के हुन्छ त, यो पढेर, इङ्ग्लिस पढेर के हुन्छ, फर इक्जाम्पल इङ्ग्लिस पढेर के हुन्छ, यो बिजनेसमा ह्युम्यानिटिज छ को सब्जेक्ट पढेर के हुन्छ, आखिरीमा हाम्रो चाहिँ जीवन भनेको त सधैँभरि हामीले इमोसन पनि त्यहाँ काम हुन्छ, ह्युम्यान अब रिलेसनको काम हुन्छ, जस्तो सोसियोलोजीको कुरा हुन्छ, सोसाइटी त हामी सोसाइटीभन्दा त बाहिर हामी जानै सक्दैनौँ, बेसिक सोसियोलोजी त्यो पढाइरहेको हुन्छ, सरले त्यो पढाउनुहुन्छ। मैले चाहिँ अब इङ्ग्लिस मिठा मिठा पोइमहरू, मिठा मिठा चाहिँ के अरे स्टोरीहरू हुन्छन्, त्यो चाहिँ उनीहरूलाई चाहिँ अब जीवन भनेको के हो भन्दाखेरि हामी एउटा चाहिँ सधैँभरि उसमा चल्दैन कि, जस्तो म्याथमेटिक्समा नचल्न सक्छ होइन, इमोसनको, किनभने मान्छे सबभन्दा ठुलो कुरो। अब शिक्षक शिक्षिकाहरूले अब क्लासमा आफ्नो सिलेबसको त्यसको रेलेभेन्स बताउनु पर्यो होइन, त्यसको वरिपरिको कुराहरू त्यति बुकले भन्दा पनि वरिपरिको कुरा पनि बताइदिनुपर्छ स्टुडेन्टलाई। यसको रेलेभेन्स मार्केटमा कस्तो कस्तो कसरी कसरी तिमीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौ। फर इक्जाम्पल मैले चाहिँ उदाहरणको लागि इङ्ग्लिस मेरो सब्जेक्ट हो। अब केही समय अघिसम्म, अहिले पनि बिबिएसमा छ क्यारे छ, म बिबिएस र बिबिएमा बढी पढाउँछु इङ्ग्लिस, अनि बिबिएसमा पनि त्यो छ, 4 levels of reading the text भन्ने थियो क्या, छ पनि अहिले पनि छ। त्यसमा चारवटा लेयर हुन्छ। अब मैले के बताउन सक्नु पऱ्यो भने ती चारवटा लेयरहरू बिजनेसमा, म त बिजनेसको स्टुडेन्टलाई पढाउँछु, कसरी त्यो इम्प्लिमेन्ट हुन्छ त भन्ने कुराहरू त्यहाँ लिटल कम्प्रिहेन्सन हुन्छ। कुनै कुरा आउन बित्तिकै त्यसलाई चाहिँ पहिला के रहेछ त्यसको बुझ्ने, त्यसपछि त्यसको इन्टरप्रिटेसन, त्यसलाई डिफ्रेन्ट मिनिङ इन्टरप्रिटेसन के भन्दाखेरि त्यसको मिनिङहरू पत्ता लगाउने, यो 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 भनेर मिनिङ पत्ता लगाउने। त्यसपछि क्रिटिकल थिङ्किङ भन्ने हुन्छ, क्रिटिकल थिङ्किङ पनि राम्रो नराम्रो छुट्याउने होइन। त्यसपछि एसिमिलेसन, त्यसलाई इम्प्लिमेन्ट गर्ने, हाम्रो संस्थाको लागि ठिक हुन्छ कि हुँदैन त्यो कुरा, आएको प्रोजेक्ट हुनसक्छ, केही हुनसक्छ होइन, प्रोजेक्ट हुनसक्छ अथवा कुनै प्रब्लम हुनसक्छ, त्यसलाई आइडेन्टिफाई सोर्ट एनालिसिस जस्तै त्यो क्लासमा भन्नु पर्यो, क्लासमा त्यो गराउनु पर्यो। आफ्नो सब सम्बन्धित सब्जेक्टमा सबैले इमान्दारीपूर्वक हामी सबैले गरी कोर्स कम्प्लिट गर्नु त एक आफ्नो ठाउँमा छँदैछ। अनि त्यो कुराहरू गरिदिने हो भने स्टुडेन्टले के हुन्छ, भोलि आउन जाँदाखेरि सजिलो पनि स्टुडेन्ट हुन्छ। प्रत्येक सब्जेक्टलाई त्यसरी गर्न थालियो भने हामीले के हुन्छ भने स्टुडेन्टलाई अलिक जागरुक पनि बनाउन सक्छौँ, स्टुडेन्ट अलिक मोटिभेटेड पनि हुन्छन्। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा त मैले अघि नै भनिसकेँ, इन्ट्रेस्टिङ कुरा के छ भने आइडिया स्टुडेन्टलाई मोटिभेट गर्ने हो भने टिचरले भन्दा स्टुडेन्टले कहिलेकाहीँ धेरै राम्रो आइडिया ल्याउँछन् जो चाहिँ मननयोग्य हुन्छ, ओ यस्तो पो हो, कस्तो राम्रो आइडिया भन्ने हुन्छ। र आइसकेपछि स्टुडेन्टले त्यो सानो क्लासको होस् त्यो ठुलो क्लासको अप्रिसिएसन हुनु पऱ्यो टिच क्लासमा, किनभने स्टुडेन्टले राम्रो आइडिया भन्नु पऱ्यो, उसलाई चाहिँ अप्रिसिएट गर्नु पऱ्यो, इन्करेज गर्नु पऱ्यो। यसको मतलब फेरि त्यो तगडा स्टुडेन्टलाई मात्रै होइन, एकदमै स्टुडेन्ट त लगभग लगभग हामीले तीन भागमा क्याटेगराइज गर्न सक्छौँ टिचरले। एउटा अलिक तगडा होइन, दुई चार दिनमा थाहा भइहाल्छ नयाँ क्लासमा पनि, त्यसपछि बिचको स्टुडेन्ट हुन्छ, त्यसपछि एकदम कमजोर स्टुडेन्ट हुन्छ। कमजोर स्टुडेन्टलाई माथि ल्याउनुको लागि उसलाई धेरैभन्दा धेरै मोटिभेसनको आवश्यकता पर्छ। त्यो कम्प्लिटली टिचरको हातमा पर्छ।
छलफल गर्दैछौँ। आजको फिनिक्स पोडकास्टमा विष्णु पाण्डे सर हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध भएर सेवा गर्दै आउनुभएको छ। धेरै विद्यार्थीसँग उहाँ प्रत्यक्ष रूपमा हुनुहुन्छ। उहाँले धेरै विद्यार्थीलाई पनि बुझ्न सक्नुभएको छ, साथसाथै शिक्षकलाई पनि बुझ्नु भएको छ। सरले भने जस्तै अहिलेको परिवेशमा हेर्दा विद्यार्थी पनि धेरै बुझेका छन्, जानेका छन् र कतिपय कुराहरूमा त विद्यार्थीबाट पनि हामीले सिक्नुपर्छ है भन्ने प्रसङ्ग उहाँले राख्नुभयो।
भविष्य उसको विद्यार्थीको भविष्य
धेरै एकदमै राम्रो। निर्माण गर्नलाई शिक्षकको भूमिका धेरै नै रहन्छ भने जस्तै अब विद्यार्थीको भविष्य निर्माण गर्नलाई कलेजको रोल पनि निकै इम्पोर्टेन्ट छ। युनिभर्सल कलेजले विद्यार्थीको क्यारियर डेभलपमेन्टको लागि के कस्ता योजनाहरू बनाएको छ र अब भविष्य
धन्यवाद भन्नुभयो। युनिभर्सल कलेजले हामी धेरै एक्टिभिटिजहरू सिलेबससँग रिलेटेड एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि हुन्छन्, को करिकुलर एक्टिभिटिजहरू हामी धेरै गर्दै आइरहेका छौँ। त्यसमा मैले दुई तिनवटा दृष्टान्तहरू यहाँ राख्न चाहन्छु। हामीले पहिलो कुरा त हामी के गर्छौँ भन्दाखेरि टियुले जुन मापन गरेको छ 8 सेमेस्टरमा गर्ने इन्टर्नसिप, हामीले 1.5 वर्षको इन्टर्नसिप हामीले गराउने एउटा इन्भाइरोमेन्ट दिएका छौँ स्टुडेन्टलाई। 6 सेमेस्टरबाट क्लासहरू मिलाएर 6 सेमेस्टरबाट त्यो चाहिँ पेड इन्टर्नसिप हुन्छ। स्टुडेन्टले त्यो 1.5 वर्षको इन्टर्नसिपमा अब 8 सेमेस्टरमा त कम्पलसरी गर्नै पर्छ, होइन, त्यो हामीले टियुलाई बुझाउनुपर्छ। त्यसमा 45 दिनको गर्दाखेरि स्टुडेन्टले सिक्छन्, तर हामीले जस्तो एक वर्ष पहिला भनेको मतलब 6 सेमेस्टरबाट त्यो इन्भाइरोमेन्ट दिन्छौँ र त्यो गरिसकेपछि स्टुडेन्टले हामी विभिन्न संस्थाहरूसँग टाइअप, विभिन्न संस्थासँग एमओयु पनि गरेका छौँ। विभिन्न ब्याङ्कतिर, फाइनेन्सियल सेक्टरतिर विभिन्न संस्थाहरूमा जान्छन्, उनीहरूले त्यहाँ सिक्छन् अनि त्यहाँ पनि तिनीहरूले थोरै थोरै पैसा पनि पाउँछन्। उनीहरूलाई खाजा खर्च हुन्छ, केही पैसा पनि, कोही त काम गर्दा गर्दै त्यहाँ राम्रो काम गरेर त्यहीँ जब गरेका हुन्छन्। त्यसले गर्दा के हुन्छ भने त्यो सिलेबस र यता प्र्याक्टिसमा के छ, बजार के छ, उनलाई त्यो सिक्न पनि सजिलो हुन्छ, होइन। जस्तै प्रत्येक सब्जेक्टले प्रत्येक टिचरले क्लासमा आफ्नो सब्जेक्टको बारेमा भन्नुहुन्छ, प्र्याक्टिकल कुराहरू गर्नु पनि गराउनुहुन्छ। अझै बजारमै गइसकेपछि के हुन्छ, स्टुडेन्टले सिक्ने मौका पाउँछन्। त्यही भएर हाम्रो स्टुडेन्टहरू, पास आउट स्टुडेन्टहरू कुनै पनि नेपालमा बसेका स्टुडेन्ट कुनै पनि स्टुडेन्ट खाली छैनन्, राम्रो राम्रो ठाउँमा काम गरिरहेका छन्। अब अहिलेको ट्रेन्ड नै कस्तो छ भने बाहिर जाने भन्ने ट्रेन्ड छ। र मैले थोरैमा अलिकति यहाँ के कुरा गर्न चाहेँ भने अब हाम्रो अलिकति भाष्य निर्माण यो कताबाट आयो, यो नेपालमा पढाइ राम्रो छैन भन्ने जस्तो किसिमको भाष्य निर्माण छ नि, त्यो चाहिँ म त्यसमा त्यति धेरै सहमत छैन मेरो, होइन। अब हो, हाम्रो केही अलिकति नमिलेको चाहिँ हुनसक्छ, होइन। जस्तो बाहिर चाहिँ अब म बाहिर गएर पढेको त छैन, तर मैले मेरा स्टुडेन्टहरू छन्, मेरा साथीहरू हुनुहुन्छ, अब बढी केस बेसमा पढाइ हुने र बजार हेरेर छिटो छिटो कोर्सहरू चेन्ज हुने, त्यो चाहिँ हाम्रो अलिक कमी छ। किनभने यो कलेजले मात्रै गरेर हुन्न, तर कलेजले के गरेको छ भने इन्टर्नसिप भयो, हामीले डिजिटल मार्केटिङको ट्रेनिङहरू पनि दिन्छौँ, बजारमा आएका कुराहरू जुन कसरी चाहिँ हाम्रो चाहिँ स्टुडेन्टलाई कसरी चाहिँ हामीले स्किल गराउन सकिन्छ, स्किल्ड गराउन सकिन्छ भनेर हामीले चाहिँ त्यो ट्रेनिङहरू पनि बेला बेलामा दिन्छौँ। हामीले स्टुडेन्टलाई राम्रो गर्नको लागि टिचरलाई कसरी, होइन, टिचरलाई कसरी रिसर्चमा जाने, त्यो सबै स्टुडेन्टलाई राम्रो गर्नको लागि हो। रिसर्चमा नगरेका टिचरहरूले पनि रिसर्चमा कसरी हामी चाहिँ लाग्नुपर्छ, कसरी हामीले चाहिँ अहिलेको पेडागोजीलाई कसरी अपडेट गर्नुपर्छ। टिचिङ हामीसँग विषयवस्तुको नलेज छ, कन्टेन्ट छ, तर हामीले त्यसलाई कसरी चाहिँ ट्रान्सलेट गर्ने त, क्लासमा गएर कसरी चाहिँ हामीले स्टुडेन्टसँग त्यो सेयर गर्ने त भन्ने कुरा। अब अहिले चाहिँ टिचिङ भनेर त्यो टर्मलाई त्यति धेरै युज गर्नुहुन्न क्यारे यो एजुकेसनिस्टहरूले, तर हामीले कसरी सेयर गर्ने त भन्ने कुरा हामी युनिभर्सल कलेजले कम्तीमा वर्षको 2 पटक प्रत्येक हामी सरहरूलाई, टिचिङ फ्याकल्टीलाई ट्रेनिङ दिँदै आएको छ। यो विगत 3-4 वर्षदेखि यता हामीले कन्टिन्युसली हामीले चाहिँ टिचरलाई ट्रेनिङ पनि दिइराखेका छौँ। त्यसमा मैले पनि ट्रेनिङ लिइराखेको हुन्छु, सबै टिचरले हामीले ट्रेनिङ लिनुहुन्छ, फुल टाइम पार्ट टाइम सबै टिचरले ट्रेनिङ लिनुहुन्छ, जसले गर्दा स्टुडेन्टलाई कसरी पढाउन सकिन्छ, कसरी हामीले चाहिँ सिलेबस र बजारलाई कसरी त्यसलाई म्याच गर्ने भन्ने कुरा हाम्रो चाहिँ हरदम कोसिस हुन्छ। अब डिजिटल मार्केटिङको कुरा भयो, इन्टर्नसिपको कुरा भयो, अर्को चाहिँ इभेन्टमा चाहिँ काठमाडौँ युथ कन्क्लेभ हाम्रो राजु सरको नेतृत्वमा स्टुडेन्टलाई कसरी एउटा चाहिँ म्यानेजर स्किल कसरी सिकाउने, कसरी ग्रुपको लिड गर्ने भन्ने कुराहरू त्यहाँ सिक्छ। अरू कुराहरू हुन्छन् जस्तै अन्टरप्रिनरसिपको वर्कसप पनि हुन्छ। हामीले चाहिँ बाहिर लगेर कहिले धुलीखेल, कहिले कहाँ लगेर एक्सपर्टहरू बोलाएर त्यहाँ चाहिँ हामी त्यो वर्कसप गराउँछौँ। यस्ता कामहरू हामी धेरै गरिराखेका हुन्छौँ। प्रत्येक सेमेस्टरमा दुईवटा तिनवटा, दुईवटा तिनवटा त हामीले चाहिँ कोर्ससँग टियुले सिलेबस सँग म्याच हुने किसिमका दुईवटा तिनवटा हामीले प्रोग्रामहरू गरिरहेका छौँ। त्यसबाहेक त हामी धेरै छन्, जस्तो अरू चाहिँ प्रेजेन्टेसन कम्पिटिसन हुन्छ, presentation competition, inter college presentation competition हाम्रो इनिसिएसनमा हुन्छ, इन्ट्रा कलेज पनि हुन्छ र अरू कलेजलाई इन्भाइट गरेर इन्टर कलेज प्रेजेन्टेसन कम्पिटिसन पनि हामी गर्छौँ। युनिभर्सल कलेजको इनिसिएसनमा हामी गरिराखेका छौँ, विगत 3 वर्षदेखि हामी गरिराखेका छौँ। यसले पनि स्टुडेन्टलाई के गर्छ भने आफूले जानेका कुराहरू होइन सबै मजाले प्रस्तुत गर्ने र डिजिटल कुराहरूसँग पनि टाइअप गरेर अघि बढ्न सहयोग गर्छ।
युनिभर्सल कलेज विगत लामो समयदेखि शिक्षा क्षेत्रमा धेरै अगाडि बढ्दै आइरहेको छ। युनिभर्सल कलेज मा ब्याचलर्स साथसाथै मास्टर्स प्रोग्रामहरू पनि पढाइ हुन्छ र धेरै विद्यार्थीहरू युनिभर्सल कलेजबाट पढेर धेरै उचाइमा पुग्न सफल हुनुभएको छ। विष्णु सरले युनिभर्सल कलेजमा मात्रै नभइकन शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर उहाँले आफ्नो योगदान दिँदै आउनुभएको छ। आज को प्रसङ्गमा हामीले शिक्षासँग सम्बन्धित रहेर मात्रै छलफल गर्दैछौँ। सरले अघि भने जस्तै हामी अहिले डिजिटल इरामा छौँ, जहाँ एआई टेक्नोलोजीले वर्ल्ड चेन्ज गरिरहेको छ। विश्व दिन प्रतिदिन प्रत्येक सेकेन्डमा नयाँ नयाँ आविष्कार र नयाँ नयाँ योजनाहरू जुन हामीले समाचारमा सुन्छौँ र कतिपय कुराहरू हामीले प्र्याक्टिकली देख्न पनि पाउँछौँ। अहिलेको यो परिवेशमा, यस्तो अवस्थामा विद्यार्थीको फ्युचरको लागि कसरी संस्था प्रिपेयर हुन जरुरी छ र युनिभर्सल कलेज कसरी तयारी अवस्थामा रहेको छ सर?
युनिभर्सल कलेजले एक हप्ता 10 दिन अगाडि हो कि अरे, हामीले चाहिँ लभली प्रोफेसनल युनिभर्सिटी, इन्डियाको युनिभर्सिटीबाट हामी टिचिङ स्टाफहरूलाई एआईलाई कसरी युज गर्ने, क्लासरुममा कसरी युज गर्ने भन्ने हामी ट्रेनिङ लिएका छौँ। र हामी सरहरू हुन्थ्यो, हामी सबै लगभग सबै सरहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अब हामीले के गर्नु, सबै सरहरू के गर्नु, हामी त्यसरी इन्डियाबाट अथवा नेपालमा भएका एक्सपर्टहरूबाट पेडागोजी साथसाथै हामी डिजिटल्ली लिटरेट हुनु पर्यो र त्यसपछि एआई का टुलहरू युज गर्न सक्ने टिचर पनि हुनु पर्यो। र स्टुडेन्टहरूलाई त्यति धेरै स्टुडेन्टलाई पनि टिच गर्ने हो, तर स्टुडेन्टहरू आजभोलि धेरै स्मार्ट छन्। त्यो क्लासमा बिबिए फर्स्ट सेमेस्टरका, सेकेन्ड सेमेस्टरका स्टुडेन्टले उनी आफै चाहिँ टुलहरू युज गरेर नयाँ नयाँ कुराहरू चाहिँ क्लासमा सेयर गर्ने त्यो गर्छन्। त्यसको लागि पहिला टिचरहरू हामी ट्रेन हुनुपर्छ र क्लासमा एआई युज नगर्ने होइन, एआई युज गर्न सकिन्छ, तर एउटा कुरा चाहिँ एआईले के गर्न सक्दैन भन्ने मेरो विचारमा जुन चाहिँ हाम्रो क्रिटिकल थिङ्किङ चाहिँ हामीलाई पस्न सक्दैन। त्यस कारणले अब हाम्रो स्टुडेन्टलाई के गर्नु पर्यो, हामी चाहिँ एआईसँग पनि हामी फेमिलियर हुनु पर्यो। एउटा कुरा हामी त्यो फेमिलियर I mean त्यहाँ चलाउन सक्नु पर्यो, विभिन्न टुलहरू चलाउन सक्नु पर्यो टिचरले। स्टुडेन्टलाई त्यति सिकाउन गाह्रो छैन, उनीहरू चाहिँ एज वाइज पनि के हुन्छन्, साना हुन्छन्, छिटो सिक्छन्, उनीहरू चाहिँ इन्थुजियाजम बढी हुन्छ टेक्नोलोजीप्रति। अहिले चाहिँ स्टुडेन्टहरू टेक्नोलोजी साभी नै छन् अहिलेका स्टुडेन्टहरू, अपवाद बाहेक। सबभन्दा कुरा टिचर नै हामी चाहिँ प्रिपेयर भएर बस्नु पर्यो र त्यो युनिभर्सल कलेजले 10-12 दिन अगाडि त्यो सुरुवात गरिसकेको छ। अब यस्ता ट्रेनिङहरू हाम्रो अब पेडागोजी एआई सम्बन्धी ट्रेनिङहरू अब हाम्रो भइरहेको छन्। हाम्रो यो मलाई लाग्छ हामी नेपालमा नि यो टिचरलाई ट्रेनिङ दिने होइन, नयाँ नयाँ कुराहरू इनोभेसनको कुरामा ट्रेनिङ दिने भनेमा यो चाहिँ हामी चाहिँ अग्रपङ्क्तिमा छौँ जस्तो मलाई लाग्छ। हामीले त्यो सुरुवात गरिसकेका छौँ र यही कुरा क्लासमा गएर ट्रान्सलेट गर्ने हो, यही कुरा स्टुडेन्टसँग गएर सेयर गर्ने हो। अब अहिले र पहिले भनौँ न, अब पहिला पहिला वान वे हुन्थ्यो, अब इम्पोज गर्ने होइन कि अब हामीले के गर्न सक्छौँ भन्दा हामी सेयर गर्ने हो स्टुडेन्टसँग, उनीहरूलाई क्रिटिकल्ली कसरी सोच्ने, आफ्नो कसरी बनाउने, आफ्नो भ्यू कसरी बनाउने भन्नतिर लाग्नुपर्छ। अब स्टुडेन्टलाई डिजिटल्ली हामीले यस्तो गर उस्तो गर भन्न त्यति धेरै पढ्नु धेरै सिकाउनु पर्दैन, किनभने उनीहरू आफै इन्थुजियास्टिक छन्, आफै सिक्छन्। उनीलाई थोरै मोटिभेट दिँदा पनि, थोरै कुराहरू गर्दा पनि धेरै सिक्न सक्छन्। त्यस कारणले गर्दा अब युनिभर्सल कलेजले टिचरलाई ट्रेनिङ गरिराखेको छ एआई सम्बन्धी पनि, कसरी एआईलाई युज गर्न सकिन्छ क्लासरुममा भनेर हाम्रो चाहिँ 2 घन्टाको सेसन भएको थियो। त्यस्तो सेसन फेरि पनि नियर फ्युचरमा गर्दैछ। हामी चाहिँ अब फुल्ली नयाँ जुन एउटा संसार हुन्छ चल्दैछ, यो यति छिटो छ कि, यति छिटो छ कि योसँग हामी फुल्ली प्रिपेयर छौँ, माइन्ड मेकअप गरेका छौँ, फुल्ली प्रिपेयर छौँ। हामीले जति नयाँ कुराहरू छ त्यसलाई एड्याप्ट गरेर अघि बढ्दै जान्छौँ।
युनिभर्सल कलेजले फ्याकल्टी ट्रेनिङ इयरली 2 देखि 3 पटक हुन सक्छ। साथसाथै विद्यार्थीलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि उत्तिकै समावेश गरेको छ। विद्यार्थीलाई कोर्स मात्रै नपढाएर, कक्षा कोठामा मात्रै विद्यार्थीलाई सीमित नराखेर विद्यार्थीले भविष्यमा उसले क्यारियर बनाउनको लागि उसलाई आवश्यक पर्ने ट्रेनिङहरू, उसलाई आवश्यक पर्ने अरू नलेजहरू पनि युनिभर्सल कलेजले दिइरहेको छ। यो एकदमै रोचक विषय हो। अहिलेको परिवेशमा हेर्दा विद्यार्थीलाई पुस्तकले मात्रै पुर्याउन सक्दैन, उनीहरूलाई आवश्यक पर्ने स्किल्स, नलेज, एक्सपिरियन्स आदि इत्यादिका कुराहरू उसले भविष्य आफ्नो निर्माण बनाउनको लागि पुस्तक पढेर मात्रै सम्भव हुँदैन अथवा पुग्दैन भन्ने कुराहरू धेरै हामीले सुन्दै पनि आएका छौँ, जुन सरबाट यहाँ अझ प्रष्ट रूपमा हामीले बुझ्न सक्यौँ कि युनिभर्सल कलेजले विद्यार्थीलाई कोर्स साथसाथै आवश्यक पर्ने सम्पूर्ण स्किल्सहरू, ज्ञानहरू पनि प्रदान गरिरहेको छ। आजका धेरै विद्यार्थीहरू क्यारियरको विषयलाई लिएर एकदमै कन्फ्युज देखिन्छन्। विद्यार्थीले आफ्नो कोर्स सेलेक्सन र उसको इन्ट्रेस्ट सबैलाई इफेक्ट गरेको हामीले पाउँछौँ। सरसँग मैले जान्न चाहे, विद्यार्थीले आफ्नो क्यारियर बनाउनको लागि उसले सही कोर्स कसरी सिलेक्ट गर्न सक्छ र कस्तो कोर्सले उसले आफ्नो भविष्यमा आफूले चाहेको, आफूसँग इन्ट्रेस्ट भएको कुराहरूसँग सँगसँगै आफ्नो डिग्री पनि हासिल गरेर ऊ आफ्नो भविष्य निर्माण गर्नलाई सक्षम रहन्छ?
पहिला कुरा त विद्यार्थीले एसईई दिइसकेपछि जुन प्लस टूको कुन स्ट्रिममा जाने भन्ने कुरा सबभन्दा पहिलो प्रायोरिटी विद्यार्थी आफैले मेरो कुन क्षेत्रमा रुचि छ, म कुन क्षेत्रमा अलि राम्रो छु, अरू सब्जेक्टमा भन्दा विभिन्न सब्जेक्टहरू 8वटा सब्जेक्टहरू पढिन्छ, कुन क्षेत्रमा, जस्तै म साइन्सतिर म राम्रो छु कि साइन्स म्याथमेटिक्स र साइन्सको राम्रो हुनु पर्यो, होइन म म्यानेजमेन्ट पढ्नुतिर त्यतापट्टि इन्ट्रेस्ट छ कि होइन म ह्युम्यानिटिज पढ्छु, होइन सोसाइटी पढ्छु भन्ने छ कि, त्यो पहिला कुरा आफ्नो इन्ट्रेस्ट के छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि त्यो आफूले मात्र निर्णय गर्नुभन्दा मेरो विचारमा के छ भने अब अहिले चाहिँ आफ्नो जे निर्णय जे हो त्यो सही हो भन्ने जुन त्यो मात्रै गर्नु, पहिले त आफूलाई प्रायोरिटी दिनु पर्यो, त्यसपछि अभिभावकसँग सल्लाह गर्नु पर्यो। अनि एक्सपर्ट, अहिले त पहिला पहिला हाम्रो जमानामा के थियो भन्नुहुन्छ भने कोही एक्सपर्टहरू कसँग सल्लाह गर्ने भन्ने थिएन। जस्तो तगडा स्टुडेन्टले साइन्स पढ्ने भन्ने मात्रै थियो, साइन्स पढ्ने साइन्स पढ्ने, अब त्यसको भोलि आएन के के हुन्छ, कहाँ कहाँ जान पाइन्छ भन्ने कुरा हामीलाई थिएन। अहिले त हेर्नुहोस् अब यो डिजिटल एजमा अब प्रत्यक्ष व्यक्तिगत रूपमा भेटेर पनि विभिन्न एक्सपर्टहरू जता पनि अभाइलेबल हुनुहुन्छ, जता पनि भेट्न सकिन्छ, आफ्नै नातामा हुन्छ, राम्रोसँग कुनै इमोसनमा नआइकन सल्लाह सरसल्लाह गर्नुपर्छ। आफ्नो पहिला कुरा आफ्नो रुचि, त्यसपछि अरूसँग विज्ञहरूसँग सल्लाह गर्नुपर्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने रुचि भइदिन्छ, त्यसको स्कोप चाहिँ कम हुनसक्छ क्या। त्यही भएर विज्ञसँग दुई चारजना विज्ञहरूसँग सल्लाह गरेपछि बल्ल ए यो कुरा रहेछ है, म यता जानु पर्दो रहेछ है, म यो मात्रै भनेर हुँदो रहेछ है भन्नेतिर स्टुडेन्ट लाग्छन्। कहिलेकाहीँ के भइदिन्छ भने रुचि एकतिर छ, फेरि पेरेन्ट्सले अर्कोतिर, अभिभावकले अर्कोतिर पढ्नुपर्छ दबाब पनि दिइराख्नु भएको हुन्छ, त्यो पनि राम्रो होइन। आफ्नो रुचि पहिला पत्ता लगाउने, त्यसपछि अभिभावकसँग अनि एक्सपर्टहरूसँग। एक्सपर्ट त अहिले चाहिँ थोरै बहुत जानुका आफ्ना नाताहरूमा विद्यार्थीको सबै हुनुहुन्छ, नभए आफ्नो टिचरहरूसँग। अहिले त टिचरहरूसँग पहिला पहिला हाम्रो सरहरूले पढाउँदाखेरि के हुन्थ्यो भने पुस्तकमा मात्रै भर पर्नु पर्थ्यो, सरहरूकै पुस्तकमा मात्रै भर परेर पढाउनुहुन्थ्यो। अहिले त यो डिजिटल एजमा के छ भने सरहरूसँग पनि धेरै कुराहरू हुन्छ। 9-10 पढ्ने विद्यार्थीले उहाँ सरहरूसँग सल्लाह लिन सक्नुहुन्छ। अब आफै नै 9-10 पढ्दा पढ्दै पनि डिजिटल एजमा त सबै विद्यार्थीहरू फेमिलियर भइसकेका हुन्छन्, आफै पनि धेरै निर्कुल गर्न सक्छन्। अभिभावकसँग सल्लाह गरेर आफ्नो विषय पहिला रुचि, त्यसपछि अरूसँग सल्लाह गरेर सब्जेक्ट चुज गर्नु पर्यो है। सब्जेक्ट जुनसुकै चुज गरे पनि अब कुरा त आउँछ आइटीमा थोरै धेरै नलेज चाहिँ राख्नुपर्छ। यो डिजिटली हामी लिटरेट चाहिँ हुनैपर्छ। चाहे त्यो हामी चाहिँ साइन्स पढेर परे मेडिकल सेक्टरमा जाओस्, त साइन्स पढेर इन्जिनियरिङ सेक्टरमा जाउँ, चाहे चाहिँ हामी होइन म चाहिँ ल पढ्छु, प्लस टूमा ह्युम्यानिटिज पढो अनि उतातिर गएर ल प्लस टूमा साइन्स पढो, ल पढ्छु, ल पढे पनि हामी डिजिटल्ली फेमिलियर चाहिँ हुनुपर्छ। पहिला कुरा आफ्नो रुचि के हो, त्यो रुचि पत्ता लगाएर अनि अरूसँग आफूभन्दा जान्ने, आफूभन्दा एक्सपिरियन्स होइन, अब टिचर हो कि अभिभावक हो कि आफ्ना नाता हुनुहुन्छ कि अथवा को हुनुहुन्छ, सरसल्लाह गरेर अनि मात्र आफूले चाहिँ करियरमा अघि बढ्न सकियो भने। तर फोकस चाहिँ मेरो अहिले पनि भन्छु, फोकस चाहिँ आफ्नो रुचि है। किन अरूले भन्दैमा होइन तैँले ल पढ, तिमीले ल पढ नानी, तिमीले ल पढ बाबु भन्दैमा आफ्नो रुचि छैन भने त्यसमा त्यति धेरै राम्रो गर्न सकिन्न। आफ्नो रुचि र बजार के छ, बजार पनि हेर्नुपर्छ। हामीले अलिकति के गर्नुपर्छ भने इमोसन नभएन अलिकति हामीले चाहिँ हेडको पनि युज गर्नुपर्छ के, हार्टको मात्रै युज नगरेर हेडको पनि युज गर्नुपर्छ। त्यसो गरियो र अगाडि बढ्न सकियो भने हामीले करियरमा पक्का पनि राम्रो गर्छौँ। र आफूले राम्रो गर्न सकिसकेपछि पक्का पनि बजारमा हामी सेलेबल भइन्छ। अनि फेरि हाम्रो उद्देश्य पनि जागिर खाने मात्रै होइन। जस्तै म युनिभर्सल कलेजमा हामीले बिबिए पढाउँछौँ, बिबिएम पढाउँछौँ, बिसिए छ। यसको मेन उद्देश्य त अन्टरप्रेनर बन्ने हो। मेन उद्देश्य त अरूलाई जागिर दिने बन्ने हो। यसो भन्दैमा सबै अन्टरप्रेनर भयो भने त जागिर कसले खाने, जागिर कसले गर्ने भन्ने कुरा पनि हुन्छ। तर हाम्रो उद्देश्य के हो त पहिला हामी चाहिँ अन्टरप्रेनर बन्ने होइन, हामी राम्रोसँग पढ्ने, पढ्ने मात्रै होइन, पढ्ने भनेको मतलब पहिलाको जस्तो हामी भन्दाखेरि पढ्ने, याद गर्ने, लेख्ने मात्रै भन्छ। पढ्ने भनेको त्यसको विषयवस्तुको स्टडी गर्ने, त्यसको बजारसँग कनेक्सन के छ त्यो पनि पढाइ हो के। जस्तो पढाइ भनेको मतलब यो होइन कि इक्जाममा मात्रै ए ल्याउने, ए माइनस ल्याउने, बी प्लस ल्याउने, त्यो मात्रै होइन। अध्ययन भनेको त के हो भन्दाखेरि पढाइ भनेको बुक पनि पढ्ने, त्यो बुकसँग बजारसँग सम्बन्धित कुराहरू रेलेभेन्सीहरू पनि पढ्ने, सरसल्लाह लिने, मन्थन गर्ने, त्यसपछि आफू अघि बढ्ने।
विद्यार्थी आफ्नो रुचि बुझ्नु पर्यो अनि आफ्नो क्षमता बुझ्नु पर्यो, त्यही अनुसारले कोर्स सेलेक्सन गर्नुपर्छ भन्ने कुरा आयो सरबाट। जस्तो मैले एउटा कुरा बुझ्न चाहेँ सर, विद्यार्थी जुन युनिभर्सल कलेजसँग सम्बन्धित रहेर कुरा गर्दा तपाईँ यो कोर्समा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरूमा कलेजको दायित्व कतिको रहन्छ सर?
हामी कसरी कुरा गर्छौँ भन्दाखेरि एडमिसनमा पहिला त स्टुडेन्टले माइन्ड मेकअप, मैले बिबिए पढ्ने कि मैले बिबिएम पढ्ने कि म्यानेजमेन्ट पढ्छु अथवा म बिसिए पढ्छु भनेर उसले माइन्ड मेकअप गरिसकेको हुन्छ। तर पनि हामीले उसलाई कन्फ्युजन छ भने हामीले यो सेक्टरमा जाँदा यो यो हुन्छ है, यो सेक्टरमा जाँदा हामी यो यो गर्न सकिन्छ है भन्ने कुरा हाम्रो एडमिसन टिम हुन्छ। एडमिसन टिमबाट एडमिसन हुँदाखेरि हामी सरसल्लाह दिन्छौँ। र बिबिए पढ्न आउने स्टुडेन्टलाई यसका स्कोपहरू के के हुन्, बिबिएका स्कोपहरू हामीले चाहिँ त्यहाँ एडमिसन टिमले बताउनुहुन्छ। हामी यस्तो गर्न सकिन्छ, बिबिए गरिसकेपछि यहाँ जान सकिन्छ। यो म्यानेजमेन्ट भनेको बिबिएस पढेपछि हामी बिबिएस पनि छ हामीसँग, बिबिए छ, बिबिएम छ, बिबिएस छ होइन। अनि हामी यस्तो यस्तो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उसका कहाँ कहाँ कुन कुन सेक्टरमा जान सकिन्छ भन्ने कुरा हामीले बताउँछौँ। यो म्यानेजमेन्टमा बिबिए भनेको कस्तो भने जता पनि जान मिल्छ कि, जस्तै अब एउटा तपाईँ चाहिँ म्यानेजर पनि हुन सक्नुभयो, एडमिनिस्ट्रेटर हुन सक्नुभयो, तपाईँ चाहिँ लोकसेवातिर पास पनि जान सक्नुभयो। तर हाम्रो मुख्य उद्देश्य चाहिँ स्टुडेन्टलाई के गर्नु, एउटा चाहिँ पहिलो चाहिँ अन्टरप्रेनर बन्ने हो, त्यसपछि म्यानेजर बन्ने हो। म्यानेजर भनेको कसरी प्राइभेट सेक्टर कम्पनी चलाएको हुन्छ त्यसको म्यानेजर बन्न सक्छन् स्टुडेन्टहरू, त्यसमा गएर म्यानेज गरिदिन सक्छन्। त्यो गर्न किनभने बिबिए पढेको स्टुडेन्ट धेरै सजिलो हुन्छ उसलाई, अकाउन्टिङको नलेज, फाइनेन्सको नलेज, मार्केटिङको नलेज, सबै कुराले गर्दा एक किसिमको प्याकेज हुन्छ नि कोर्स, त्यसले गर्दा सजिलो पनि हुन्छ। र स्टुडेन्टलाई कुनै कुनै स्टुडेन्ट पढ्दा पढ्दै ठिक छ सर म त अब लोकसेवातिर जान्छु, त्यो पनि ठिक छ, लोकसेवा पनि जान सक्छन्, किनभने उसलाई लोकसेवामा जाँदा पनि उसलाई सजिलो हुन्छ, किनभने त्यहाँ अर्गनाइजेसनका कुराहरू पढेका हुन्छन् होइन, एज ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा पढेका हुन्छन्, त्यसले गर्दा त्यो क्र्याक गर्न पनि सजिलो हुन्छ। त्यति मात्रै पढेर त हुँदैन, सजिलो हुन्छ। त्यही भएर हामीले उसको रुचि अनुसार जस्तै बिबिए पढेर पनि विभिन्न सेक्टरमा जान सकियो नि त, त्यसरी हामी यसो यसो गर्न सकिन्छ भनेर हामीले एडमिसन टिमले त्यहाँ काउन्सिलिङ गर्नुहुन्छ।
फिनिक्स पोडकास्टमा आज हामीसँग हुनुहुन्छ head of academic programs Vishnu Pandey sir. उहाँबाट धेरै कुराहरू हामीले बुझ्ने प्रयास गर्दैछौँ। अवश्य फिनिक्स पोडकास्टको आजको यो श्रृङ्खला तपाईँहरूको लागि उपयोगी हुन्छ। अहिले विद्यार्थीले पढ्नको साथसाथै भविष्यमा म जागिर खान्छु अथवा कसैसँग सम्बन्धित रहेर कसैको अन्डरमा बसेर म काम गर्छु मात्रै नसोचिकन विद्यार्थीले म आफै व्यवसायी हुन्छु र मैले अरूलाई रोजगारी दिन्छु है भन्ने सोच राखेर पनि कोर्सहरू गर्नुपर्ने हुन्छ र अध्ययन गर्नुपर्ने हुन्छ भन्ने विषयमा सरले थोरै त्यहाँ कुरा जोड्नु भएको थियो। आजको समाचार र लेटेस्ट हाम्रो शिक्षा मन्त्री ज्यूले पनि राख्नु भएको थियो कि तपाईँ जागिरे मात्रै नभइकन जागिर दिन पनि सक्षम हुनुपर्छ है भन्ने कुरा पनि समाचारमा आइरहेका छन्। अहिलेको परिवेशमा विश्व बजारलाई हेर्दाखेरि जुन देशमा जुन राष्ट्रमा व्यवसाय बढी हुन्छन् त्यो राष्ट्र छिटो समृद्ध हुन्छ भन्ने कुराहरू पनि छ र हामीले त्यो बुझेका पनि छौँ। मैले एउटा कुरा सोध्न चाहेँ सरलाई, युनिभर्सल कलेजले विद्यार्थीको एन्टरप्रेनरसिप सम्बन्धी कस्ता तालिमहरू दिइरहेको छ र अहिले विगतमा मैले सुनेको थिएँ युजिसी लगायतका धेरै राष्ट्रिय स्तरका सङ्घ संस्थाहरू, त्यस्तै इरास्मस प्लस लगायतका अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले पनि एन्टरप्रेनरसिपसँग सम्बन्धित रहेर विभिन्न शैक्षिक संस्थाहरूमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र यति पनि गरेका छन् कि युजिसी लगायतका अरू संस्थाले यदि विद्यार्थीको प्रपोजल अथवा उसले मैले यो काम गर्दैछु, मेरो यो कामले यसो यसो गर्छ आदि इत्यादि कुराहरू राम्रोसँग प्रस्तुत गर्न सके अथवा सक्षम भयो भने उनीहरूले एउटा लगानीको फन्ड पनि ती सङ्घ संस्थाहरूबाट पाउँछन् विद्यार्थीले भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यो सत्य पनि हो। धेरै विद्यार्थीहरूले यसरी काम गर्ने अपर्च्युनिटी पनि पाएका छन्। अब म सरलाई सोध्न चाहेँ, युनिभर्सल कलेज जुन म्यानेजमेन्टसँग सम्बन्धित शैक्षिक संस्था हो, विद्यार्थीलाई भविष्यमा एन्टरप्रेनरसिप सम्बन्धी अथवा एन्टरप्रेनर हुनलाई कसरी युनिभर्सल कलेजले अगाडि योजनाहरू बनाइरहेको छ?
पहिलेदेखि नै हामीले के गर्छौँ भन्दाखेरि अन्टरप्रेनरसिप वर्कसप पनि गराउँछौँ एउटा कुरा, र बेला बेलामा हामीले चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्धमा एक्सपर्टहरूलाई बोलाएर हामी कसरी चाहिँ अन्टरप्रेनर बन्न सकिन्छ भनेर स्टुडेन्टलाई हामी क्लासमा, सेमिनार हलमा ट्रेन पनि गरिराखेका हुन्छौँ। हाम्रो मानसिकता के हो भन्दाखेरि स्टुडेन्टले कसैकोमा गएर जागिर खानुभन्दा, अब कसैले कसैले त जागिर खानु पर्यो, त्यो छुट्टै कुरा हो, तर सकेसम्म हाम्रा उत्पादनहरू के हुन्, अन्टरप्रेनर हुन् भन्ने छ। भर्खर हजुरले शिक्षा मन्त्रीजीको कुरा निकाल्नुभयो। मैले यसमा के भन्छु भने अब नयाँ सरकार छ होइन, एकदम जोस जागर, युवाहरूको बाहुल्यता छ, सबै युवाहरू हुनुहुन्छ, यो खुसीको कुरा हो, यो परिवर्तन चाहिँ एकदमै खुसीको कुरा हो। अब सरकारले यस्तो इन्भाइरोमेन्ट गरिदिनु पर्यो कि हामी अन्टरप्रेनर त बन्ने, स्टार्टअप गर्दाखेरि कुनै चाहिँ डुब्ने अवस्था भयो भने त्यसबाट सरकारबाट केही क्षतिपूर्ति पाउने अवस्था, जस्तो विकसित देशमा त्यस्तो भइराखेको हुन्छ नि त। जस्तो 70%, 60%, 80% लगानीको त्यो दिने, अब 20%, 30% त उसले चाहिँ आफै बेहोर्छ। सो यस्तो इन्भाइरोमेन्ट, यो सबै कुरा लगेर कहाँ जोडिन्छ? पोलिटिक्समा लगेर जोडिन्छ क्या। पोलिटिक्स राम्रो हुँदै गयो भने, पोलिटिक्सले सबै कुरा पोलिटिक्स हो नि त। हामीले एउटा दोष दिन्छ, यो चलेन यो चलेन भन्यौँ, हाम्रा युवाहरू यहीँ बस्नुहुन्छ, सबै यहीँ बस्नुहुन्छ, अब यहाँ सब बिजनेस गर्नुहुन्छ, विभिन्न सेक्टरमा बिजनेसहरू गर्दै जानुहुन्छ, अब कहिले जागिर गर्ने, सबै क्षेत्रमा राम्रो हुँदै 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 गयो भने हामी चाहिँ बाहिर जाने अवस्था, बाहिर अब जान्छन्, त्यो नजाने होइन, बाहिर अब जाने अवस्था बाध्यताको लागि बाहिर जाने अवस्था कम हुन्छ। र अब हाम्रो युनिभर्सल कलेजले त हामीले के छ भने जस्तो सुकै पोलिटिकल सिचुएसन जस्तो सुकै भए पनि हाम्रो कोर्ससँग सम्बन्धित वरिपरिको कुरा, कोर्सले त अब थेरिटिकल पढाइ यो गरे ऊ गरेर मात्रै नभनेर अहिले त ट्युले पनि राखेको छ। त्यो अन्टरप्रेनरसिप कुरा हामीले ट्रेनिङ दिन्छौँ, बेला बेलामा एक्सपर्टहरू बोलाउँछौँ, बोलाएर हामी कसरी चाहिँ त्यसलाई हामी अन्टरप्रेनरसिपमा कसरी गर्न सकिन्छ, हामीसँगै स्टार्टअप एक्सपर्ट, काउन्सिलर एक्सपर्ट हुनुहुन्छ, उहाँले हामी सुरुमै हामीले चाहिँ त्यो इन्डक्सन क्लासमा पनि गर्छौँ, बिचबिचमा हाम्रो जुन 6 सेमेस्टरमा गएर पनि हामी त्यो कामहरू गराउँछौँ, फिफ्थमा सिक्समा त्यो गरेर स्टुडेन्टलाई स्पेसली 6 सेमेस्टरमा हामीले चाहिँ ट्रेनिङहरू दिने, अब काउन्स बोलाएर चाहिँ एक्सपर्टहरू बोलाएर हामी यसरी अन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ है भनेर हामीले चाहिँ कुराहरू सेयर गर्ने स्टुडेन्टसँग एक्सपर्टहरू बोलाउने गरिन्छ। र मेन कुरा त के हुन्छ भन्दाखेरि अब एउटा हाम्रो यो कलेजको कुरा, मेन कुरा चाहिँ के हुन्छ, अन्तिममा गएर पोलिटिक्ससँग जोडिन्छ। अब मैले अब सरले सोध्नुहुन्छ होला पछि, मैले त के भन्छु भने यो टिले सिलेबसको अपडेट गर्ने कुरामा आफ्नो सब्जेक्टको त भयो, त्यसमा पोलिटिकल इकोनोमी, पोलिटिक्ससँग स्टुडेन्टसँग पनि भन्नको मतलब यो पार्टी त्यो पार्टी भनेको अवेरनेस के होइन, पोलिटिकल अवेरनेस जो चाहिँ गराउनुको लागि त्यो सब्जेक्ट एउटा चाहिँ पोलिटिकल इकोनोमी छन् त छन्, अब एउटा चाहिँ तर त्यसले मात्रै अलि इनफ हुन्न कि पोलिटिकल इकोनोमी जस्तो सब्जेक्टहरू राख्नुपर्छ कि भन्ने पनि मलाई कता कता लाग्छ। किनभने कुनै पर्टिकुलर पार्टीमा आबद्ध होइन कि त्यो पार्टी त्यो पार्टी त्यो पार्टी भन्दा पनि पोलिटिकल अवेरनेस, हामी कुन व्यवस्था आउँदा कस्तो अवस्थामा के हुन्छ, कसरी बिजनेस सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ स्टुडेन्टलाई पनि ज्ञान भयो भने सजिलो हुन्छ। मेरो विचारमा अब चाहिँ पोलिटिक्स स्मुथली जाला होइन, सबैको कामना के छ भने हाम्रो राम्रो जाला, यहाँका हाम्रा युवा विद्यार्थी, युवा मिडल जस्तो सुकै काम गर्ने मान्छेले चाहिँ राम्रो इन्भाइरोमेन्ट पाउलान् भन्ने मलाई लाग्छ।
अहिले हामीले आफ्नो व्यक्तिगत पक्षबाट साथसाथै कुनै पनि शैक्षिक संस्थाले मात्रै कोसिस गरेर मात्रै सम्भव हुँदैन। सरकारले पनि यस विषयमा ध्यान दिन जरुरी छ र यस विषयमा सरकारले धेरैभन्दा धेरै छिटो र उचित योजनाहरू बनाएर शैक्षिक संस्था लगायत शैक्षिक संस्थामा अध्ययन गर्ने विद्यार्थीलाई पनि त्यो परिवेश अथवा त्यो वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। जस्तो एउटा विद्यार्थी म व्यवसायी बन्छु भनेर उसले व्यवसाय सुरु गर्यो र भोलिका दिनमा पोलिटिकल इस्युजहरू, देशमा अनेक किसिमका चाहिँ द्वन्द्वहरू फेरि सिर्जना भयो भने उसको व्यवसाय त धरापमा पर्छ आदि इत्यादि विषयमा पनि सरकारको उत्तिकै जिम्मेवारी रहन्छ। फिनिक्स पोडकास्टमा, Phoenix podcast Phoenix college of म्यानेजमेन्टबाट सञ्चालित पोडकास्ट कार्यक्रम हो। यस कार्यक्रममा हामीले शिक्षा क्षेत्र लगायतका विभिन्न क्षेत्रसँग आबद्ध भएर विभिन्न विषयसँग सम्बन्धित रहेर हामीले छलफल कार्यक्रम सञ्चालन गर्छौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। सरलाई मैले अब अन्तिममा एउटा प्रश्न राखेँ, सम्बन्धित निकाय र सरकारले कस्तो भूमिका खेल्नुपर्छ जसले गर्दाखेरि शैक्षिक संस्थालाई पनि सजिलो होस्, विद्यार्थीले पनि आफ्नो भविष्य सुनिश्चित गर्न सफल रहन्?
कुनै पनि देशको भविष्यको लागि सबभन्दा पहिले त हामीसँग पोलिटिकल स्टेबिलिटी हुनैपर्छ। पोलिटिकल स्टेबिलिटी भइसकेपछि अब हामी चाहिँ अहिले हामी त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित छौँ, अफिलिएटेड कलेज हो हाम्रो। अब त्रिभुवन विश्वविद्यालय मात्रै होइन, सबै विश्वविद्यालयले बजार अनुसारको कोर्स पनि अपडेट गरिराख्नुपर्छ। र गभर्मेन्टले, सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि अब विद्यार्थीहरूलाई, के अरे पास आउट भएका विद्यार्थी, यङ विद्यार्थीहरू अब कसले व्यवसाय गर्न चाहन्छ भनेर उसलाई सपोर्ट गर्नु पर्यो। जस्तै अहिले कति ल्याएको छ नि, अब यति यति करोडसम्मको भएकोलाई हामीले चाहिँ करलाई छुट दिने भएको छ, यो पोजिटिभ साइन हो, छुट दिने। भोलि आएर व्यवसाय डुब्नै लाग्यो भने सरकारतर्फबाट केही कन्ट्रिब्युसन हुन्छ कि, त्यो गरिने हो भने त्यस्तै अब आजको भोलि ड्रास्टिकली चेन्ज हुँदैन, किनभने हामी यति लामो समयसम्म आएको छ, हामीलाई सही ठाउँमा ल्याउनको लागि कम्तीमा पनि अब साइनहरू त एक वर्षभित्र भइहाल्छ, देखिन्छन् यसका सङ्केतहरू त। तर कुरा के छ भने हामी पुरानै लयमा, एकदमै राम्रो लयमा आउनको लागि 5 देखि 10 वर्ष पक्का पनि लाग्छ मेरो विचारमा, आजको भोलि हुँदैन। अब सरकारको तर्फबाट र विश्वविद्यालयको तर्फबाट कोर्स पनि अपडेट गरिरहने र अब फेरि हामी टिचरहरूको तर्फबाट पनि भएको सिलेबसलाई अब हामी चाहिँ सिलेबस चेन्ज गर्न सक्ने अवस्थामा हाम्रो होइन, किनभने हामी त्रिभुवन विश्वविद्यालयबाट गाइड हुन्छौँ। वरिपरिका कुराहरू जस्तै अब चाहिने त्यता सिप, जस्तै इङ्ग्लिसको केसमा भन्ने हो भने मैले कम्युनिकेसन पनि पढाउँछु, कम्युनिकेसनमा त्यहाँ भएका राइटिङका कुराहरूलाई मैले चाहिँ मेरो सिफारिसमा अब राइटिङ क्लिनिक सञ्चालन गर्न सकिन्छ। युनिभर्सल कलेजले राइटिङ क्लिनिक पनि सञ्चालन गर्छ, 3 दिनको राइटिङ क्लिनिक, जहाँ चाहिँ कसरी बजारमा कसरी इमेल लेख्ने पढाइ हुन्छ, क्लासमा म नै पढाउँछु, अब अर्को सरले पढाउनुहुन्छ इङ्ग्लिस पढाउने, तर कुरा के हुन्छ भने बजारमा कसरी कसरी आउँछ इमेल, अहिले चाहिँ कसरी चाहिँ हामीले चाहिँ सिभी अर रेज्युमी कसरी तयार गर्ने अनि कस्तो अवस्थामा सिभी, त्यो क्लासमा पनि हुन्छ। क्लासमा एक हिसाबले हामीले चाहिँ सिलेबस अनुसार हामीले पढाउँछौँ, त्यसलाई कसरी चाहिँ बजारमा के चलिरहेको छ नयाँ नयाँ ट्रेन्ड भनेर त्यो गर्छौँ। मेरो विचारमा के हो भने time and again course update हुने हो भने एक्सपर्ट पनि कुनै कुनै उसमा चाहिँदैन पनि, किनभने क्लासमा सर आफैले गर्नुहुन्छ, सरले म्याडमले कसले पढाउनुहुन्छ आफै गर्नुहुन्छ। सबैको तर्फबाट अब स्टुडेन्टको तर्फ के छ भन्दा यो चाहिँ वान वे ट्राफिक हुँदैन, एक हातले ताली बज्दैन। यो हरेक क्षेत्रबाट आफ्नो हरेक गभर्मेन्टले गर्ने कामहरू, पोलिटिक्सले गर्ने काम त्यो गरिराख्ने, विश्वविद्यालयले जुन हामी टिचरहरूले गर्नु अपडेट गर्ने कामहरू गरिराख्ने, टिचरले गर्ने कामहरू पनि गरिराख्ने। र अर्को कुरा मैले स्टुडेन्टलाई अब अन्तिममा विद्यार्थीलाई के सुझाव गर्छु भने आफ्नो इन्ट्रेस्ट अनुसारको विषय चुज गर्ने। र अब यदि म्यानेजमेन्ट र IT choose गरियो भने हामी युनिभर्सल कलेजले यस्तो यस्तो गर्छौँ भने त मैले भनिसकेँ, त्यसमा दत्तचित्त भएर लाग्ने। दत्तचित्त भनेको मैले यहाँ भन्न खोजेको 24 घन्टा बुक याद गर्नुपर्छ भनेको होइन, त्यससँग घोत्लिने, पढ्ने, त्यससँग बजारसँग के छ लिङ्क सोध्ने, खोज्ने, बुझ्ने, आफू पनि अग्रसर हुनु पर्यो। हामी आफै पनि जागरुक हुनुपर्छ, अग्रसर हुनुपर्छ। हामी यहाँ आउँदाखेरि थोरै काम गर्छौँ, यो यस्तै हो भन्नु त्यसरी छोड्नु हुँदैन, यो यस्तो नेपालमा यस्तै हुन्छ, यस्तो त्यस्तो गर्न थाल्यो भने सबैले त्यही भन्ने हो भने त कसले चल्छ त? हामी जिम्मेवार त सबै हुनुपर्छ, टिचर जिम्मेवार हुनु पर्यो, विद्यार्थी जिम्मेवार हुनु पर्यो, पोलिटिकल लिडरहरू जिम्मेवार हुनु पर्यो, होइन? एउटा अब सबै सेक्टरका मान्छेहरू जिम्मेवार भएर अगाडि लागियो भने हामी पक्का पनि यो देशको भविष्य राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सबै आफ्नो सेक्टरमा, त्यो प्राइभेट, गभर्मेन्ट सबै सेक्टरको मान्छे एकदमै जिम्मेवारी अगाडि लाग्ने हो भने हामी देश परिवर्तन गर्न, शिक्षा मात्रै हरेक कुरामा शिक्षा मेन मेरुदण्ड भयो, हरेक कुरामा परिवर्तन ल्याउन धेरै समय लाग्दैन।
समय त लिन्छ, आजको भोलि होइन। फेरि मैले भन्न खोजेको आजको भोलि होइन, समय त केही समय लाग्छ, तर हामी चाहिँ यति पनि इमोसनल कि आजको भोलि चेन्ज हुन्छ त्यस्तो पनि नभनौँ। आजको भोलि हामी ठुलो गरौँ त्यस्तो हामी चाहिँ कुनै किसिमको म्याजिक छैन हामीसँग। तर हामीसँग के छ भने हामीसँग प्रतिबद्धता हुनुपर्छ, काम गर्ने अठोट हुनुपर्छ। त्यस्तो गरियो भने हामी चाहिँ पक्का पनि भोलि ठुलो राम्रो परिवर्तन हुन सक्छ। हामी चाहिँ राम्रो विकसित भनौँ न, अब अल्प विकसितबाट हामी विकासशील देशबाट हामी चाहिँ बिस्तारै बिस्तारै विकसित देशको मध्यम स्तरको अनि पुनः विकसित हुनको लागि धेरै समय लाग्ला, त्यतातिर हामी जान सक्छौँ। सबभन्दा ठुलो कुरो यो देशको मेरुदण्ड भनेकै शिक्षा हो। शिक्षालाई हरेक सेक्टरमा विद्यार्थी, शिक्षक, गभर्मेन्ट सबै सेक्टरबाट आफ्नो सेक्टरबाट लाग्नु पर्यो भन्ने मेरो भनाइ हो।
फिनिक्स पोडकास्टमा अर्को एपिसोडमा रोचक सामग्री लिएर उपस्थित हुनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँगै रहनुहोला। Thank you so much.